साथीहरू, अर्गानिक खेती भन्नाले कृषि, वातावरण तथा मानव स्वास्थ्यमा प्रभाव पार्ने रासायनिक मल, विषादी, विभिन्न सामग्रीहरू लगायत प्रविधिहरूको प्रयोग नगरिकन स्वस्थ, सभ्य र स्वच्छ तरिकाले उत्पादन गरिएको खाद्य पदार्थ हो। साथीहरू, यो चाहिँ हामीले बुझ्नुपर्छ। र यदि यस प्रक्रियाद्वारा उत्पादन गरिएको खाद्य पदार्थ हामी प्रयोग गर्छौँ भने हामी स्वस्थ रहनुको साथै वातावरण पनि स्वच्छ हुन्छ। तर यस प्रणालीबाट खेती गर्न हामीलाई केही न केही समस्याहरूको सामना गर्नु परिरहेको छ। आज त्यही समस्या र यस समस्याका समाधान हामी कसरी गर्न सक्छौँ, यस्ता विषयमा साथीहरू हामी कुरा गर्नेछौँ। मलाई विश्वास छ यो भिडियो तपाईँहरूले अवश्य मनपर्छ। यसका सबभन्दा पहिला अर्गानिक खेतीका के के समस्याहरू छन् भने यस्ता विषयमा चाहिँ कुरा गर्दा सबभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ यसका समस्याहरू। अर्गानिक इनपुट जस्तै organic seed, organic fertilizer, organic pesticide र अर्गानिक फन्जिसाइड आदिको कमी चाहिँ खेतीका समस्या उत्पन्न गरिरहेछन्। यसै प्रकार साथीहरू, सरकारको नीति, योजना तथा कार्यक्रममा प्राथमिकता कम पाउनु अर्गानिक खेतीले। यसै प्रकारमा अरू छ अर्गानिक खेतीको प्रविधि, अर्गानिक उत्पादनको फाइदाबारे जानकारी, बजारीकरण र लगानी आदिमा समस्याहरू उत्पन्न छन्, समस्याहरू छन्। यसै प्रकारमा अर्गानिक खेती मानव स्रोतमा आधारित छ र अहिले मानव स्रोत सहर पलायन भएकोमा मानव श्रमको समस्याले गर्दा पनि अर्गानिक खेतीमा समस्या भइरहेछ। यसै प्रकारमा अर्गानिक खेतीबाट खाद्य सुरक्षामा आत्मनिर्भर हुन सकिन्न भन्ने गलत धारणा विकास भएको छ। यसमा के भन्न खोजेको छ भने साथीहरू कि अर्गानिक खेती गरियो भने हामी चाहिँ खाद्य उसमा सुरक्षामा आत्मनिर्भर हुन सक्दैनौँ, यसमा धेरै प्रविधि चाहिन्छ, धेरै लगानी चाहिन्छ अथवा चाहिँ यस प्रविधिमा उत्पादन कम हुन्छ जस्ता विषयवस्तुहरू लिएर चाहिँ जनसमुदायमा गलत धारणा छ र यसले गर्दा चाहिँ अर्गानिक खेती यस विकासतर्फ यसले समस्या एउटा यो पनि समाजमा छ। यसै प्रकार चाहिँ हामी अब यसलाई चाहिँ हामी अर्गानिक खेती विकास गर्न अथवा प्रवर्धन गर्न हामी अथवा हामी सरकारबाट के कस्ता उपायहरू हुनुपर्छ भन्ने विषयवस्तुमा हामी कुरा गर्दा, चर्चा गर्दा सबभन्दा पहिला त हामी यो अर्गानिक खेती सम्बन्धी सरकारी नीति तथा कार्यक्रममा निरन्तरता एउटा पाउनुपर्छ। यसै क्रममा अर्गानिक खेतीका लागि आवश्यक सामग्री सहज र सुलभ उपलब्धको व्यवस्था हुनुपर्छ। किनभने हामी जब सामान सहज र सुलभ रूपमा उपलब्ध भयो भने मात्रै अर्गानिक खेतीतर्फ चाहिँ उन्मुख हुन्छौँ। यसै प्रकारमा साथीहरू, अर्गानिक खेतीको उत्पादन लागत बढी भएकोले सरकार उत्पादन लागत घटाउन अनुदान तथा बजारीकरण आदिमा सहयोग गर्न आवश्यक छ। किनभने अर्गानिक खेती गर्नु पर्यो भने त्यसमा विभिन्न अर्गानिक उत्पादन यसमा बढी लाग्छ र त्यस उत्पादन लागत घटाउन सरकारले कि त अनुदान दिनु पर्यो अथवा उनीहरू उत्पादनलाई चाहिँ बजारीकरणसम्म अथवा बजारसम्म पुर्याउनलाई यातायातमा होस् अथवा के कसरी हुन्छ केही सहयोग गर्न सके अर्गानिक खेतीलाई प्रवर्धन गर्न सकिन्छ। यसै प्रकारमा साथीहरू, यस प्रविधिमा उत्पादन लागत बढी भएकोमा बजारमा उत्पादन केही महँगो हुन्छ र महँगो मूल्य तिरेर खरिद गर्न हामी चाहँदैनौँ। यसका लागि सरकारले उचित तरिकाले केही सहयोग दिनुपर्छ अथवा उनीहरूको पुनः त्यही हो कि बजारीकरणमा कसरी सहयोग गर्ने। किनभने अर्गानिकबाट उत्पादन गरिएको सामानको मूल्य, खाद्य पदार्थको मूल्य अलिकति केही बढ्न जान्छ बजारमा, सामान्य मूल्यभन्दा चाहिँ यसको मूल्य महँगो हुन्छ र त्यस्तो मूल्य बढी महँगो मूल्य तिरेर हामी खरिद गर्न चाहन्नौँ। त्यसरी चाहिँ त्यसमा केही सहयोग दिनुपर्छ। यसै प्रकारमा सरकारद्वारा तालिम, अनुसन्धान, प्रविधि विकास तथा उत्पादनको प्रमाणीकरण आदिमा जोड पनि दिन आवश्यक छ। यसै क्रममा निर्यात गर्ने जैविक उत्पादनलाई प्रमाणीकरण हुन जरुरी छ। जुन हामी जैविक प्राङ्गरिक खाद्यवस्तु उत्पादन गर्छौँ त्यसलाई यदि हामी निर्यात गर्न चाहन्छौँ भने त्यो निर्यात हुनलाई उसको प्रमाणीकरण हुन जरुरी छ। तर प्रमाणीकरण को प्रक्रिया र उसमा लाग्ने खर्चमा चाहिँ कृषकहरू चाहिँ झन्झट मान्छन्। त्यो किन प्रक्रियामा जुन समय लाग्छ र जुन पैसा लाग्छ त्यो किसानहरू चाहिँ सहजै तिर्न मान्दैनन्, सहज रूपमा लिँदैनन्। भनेपछि त्यस्ता यस प्रक्रियाका लागि सरकार मार्फत प्रमाणीकरणमा चाहिँ केही सहयोग हुन सके राम्रो हुन्छ। यसै प्रकार चाहिँ साथीहरू शैक्षिक संस्थाहरूमा पनि अर्गानिक खेतीको पाठ्यक्रम अनिवार्य रूपमा सञ्चालन हुन जरुरी। हुन त अहिले शैक्षिक संस्थाहरूमा कृषिका पाठ्यक्रमहरू छन्, तर त्यसमा अर्ग्यानिकलाई विशेष रूपमा समावेश गर्न सक्यो भने साथीहरू हामी चाहिँ कृषि जैविक खेती अथवा अर्गानिक खेतीलाई निश्चित रूपमा हामी विकास गर्न सक्छौँ। र यति भन्दैमा साथीहरू मलाई विश्वास छ यो भिडियो तपाईहरुलाई अवश्य नै राम्रो लाग्यो होला। यदि तपाईहरुलाई राम्रो लागेछ भने यो भिडियो जाँदा जाँदै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला भन्दैमा बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।